नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा राजनीतिक दलहरू टुटफुट र जुटको सामना गर्दै आइरहेका छन्। अहिले पनि केही वामपन्थी दलहरू एक ठाउँमा मिलेका छन्। खास यो एकताले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि एकता भएर बनेको दल नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। कहिले टुटफुट कहिले यो जुटको श्रृङ्खलाले चलिरहने भयो तपाईँहरूको। खास यो फेरि फेरि एक ठाउँमा आउनुभयो केही वामपन्थी दलहरू, विचार मिलेर एक ठाउँमा आउनुभयो कि शक्ति कमजोर भयो भन्ने लागेर?
ए होइन, अब यसमा हामी अब तपाईँलाई थोरै पृष्ठभूमि कुरा गऱ्यो भने हामीले दशौँ महाधिवेशनपछि 81 सालको असाढ 16 देखि 21 को दशौँ महाधिवेशनमा एउटा प्रस्ताव हामीले पास गरेका थियौँ। त्यो भनेको के थियो भने वाम एकताको कुरालाई कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरोमा चाहिँ हामी घनीभूत रूपमा लाग्नुपर्छ भन्ने गत वर्षदेखि हाम्रो योजना थियो, प्रस्ताव पास थियो। त्यसै अन्तर्गत रहेर हामी अरू सबै राजनीतिक पार्टीहरूसँग, वामपन्थी पार्टीहरूसँग चाहिँ हामीले कुरा चलाएका थियौँ। अब कुरा चलाउँदाखेरि कसैसँग मोर्चाको रूपमा, कसैसँग कार्यगत एकताको रूपमा, कसैसँग सहकारीको रूपमा, कसैसँग एकता गरेर जाने गरी पनि हामीले अगाडि बढाएका थियौँ। यो लामो समयपछिको अभ्यास प्रयत्नपछि अहिले चाहिँ पार्टी एक बन्नमा हामी सफल भएका छौँ। धेरै पार्टीहरू अहिले चाहिँ गोलबन्द बनेर 12वटा पार्टी, वामपन्थी पार्टीहरू यसमा एकै ठाउँमा जुट्ने र यसको विषयमा पनि फेरि यो कुनै वर्तमान परिस्थिति अरू होइन, हामीले त्यसमा सैद्धान्तिक पक्ष, वैचारिक पक्ष, कार्यदिशाका हिसाबले यी सबै कुरामा पनि हामीले धेरै ठुलो होमवर्क गरेका छौँ। जस्तो अब चाहिँ मार्क्सवाद, लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ भन्ने कुरो पहिलो कुरो हाम्रो त्यहाँबाट सुरु गरेका छौँ। वैचारिक रूपमा पनि हामी त्यही ढङ्गले हाम्रो कार्यक्रम अगाडि बढाएका छौँ र त्यसको सँगसँगै समाजवादसम्म पुग्ने हाम्रो जुन लक्ष्य हो त्यसलाई राजनीतिको हिसाबमा स्वीकार गरेर सबै आउनुहोस् भनिसकेपछि हामी यसरी गोलबन्द भएका हौँ। यो कुनै काकताली पनि होइन, कुनै चाहिँ यो
तर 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 अब तपाईँहरू जुट्या भन्ने कि फुटिया भन्ने, तपाईँकै पार्टीका केही नेताहरू छुट्नुभयो।
अब छुट्नुभयो भन्नाले अर्को पार्टीमा जानुभएको छ है। अब त्यो पहिलेदेखिकै उहाँहरूको
तपाईँहरू शक्ति आर्जनको त्यो स्वार्थले जता पनि मिल्ने भएपछि उहाँहरू छुटिया हो कि?
ए होइन, त्यस्तो होइन, त्यस्तो होइन, बरु उहाँहरूको हिजोदेखिकै अलिअलि चाहिँ लगाव भएको हामीले चाहिँ आभास चाहिँ पाउँथ्यौँ। तर अहिले चाहिँ एकाएक उहाँहरूले एउटा निर्णय गर्नुभयो, पुरानै पार्टीमा फर्कने भन्ने निर्णय गर्नुभयो। त्यसमा पनि हामीलाई चाहिँ कुनै त्यस्तो आपत्ति गरेनौँ, जानुहोस् ठिक छ तपाईँहरूले जहाँ, तर आन्दोलनको विषयमा तपाईँहरू जहिले पनि आफ्नो समर्पणलाई नछोड्नु होला भन्ने हाम्रो भनाइ हो। त्यस कारण चाहिँ अब केही केही छुट्नु भएको, तर धेरै न्यून सङ्ख्यामा हाम्रो 425 जनाको केन्द्रीय कमिटीमा सुरुको हाम्रो निर्वाचन आयोगमा भएको 425 थियो। पछिल्लो समय त हामीले त्यसको चाहिँ विधि विधान सब थप गरेका छौँ। त्यो 425मा मुस्किलले लाग्छ मलाई चाहिँ 25 जना पनि जानुभएको छैन।
त्यही त घनश्याम भूषाल, जनार्दन शर्मा, विप्लवहरू जस्ता नेताहरू तपाईँहरूसँग त्यो जोडिने सम्भावना चाहिँ कतिको छ?
होइन, विप्लव अब यस्तो छ, हामीले धेरै प्रयत्न गरेको घनश्यामजीको र विप्लव के अरे हाम्रो जनार्दनजीको त कसरी के भयो थाहा छैन, हामी त्यो सोच चाहिँ गरेका थिएनौँ। उहाँहरूको हितको निम्ति पनि, नेपालको कम्युनिस्ट आन्दोलनको हितको निम्ति पनि र हामीले अहिलेको मुलुकको परिस्थितिलाई हेरेर हामी एक हुनुपर्छ भन्ने कुरोमा हाम्रो ठुलो उहाँहरूसँग जोडबल थियो, तर उहाँहरू छुट्टिनु भएको छ। अब विप्लव कमरेडसँग कस्तो रह्यो भने अब पहिला पनि वार्ता गर्नुको निम्ति म पनि लागेकै हो। 2075 भदौ 9 गतेको एउटा वार्ता टोलीको संयोजक भएर मैले गरेका थिएँ र पछिल्लो समय पनि मेरो छिटफिट रूपमा र खास गरेर माधव नेपाल आफैले पनि विप्लव कमरेडसँग कुरा गर्नुभएको थियो। तर पछिल्लो समयमा उहाँ चाहिँ आउने कुरामा सहमति देखाउनु भएन। तर उहाँको टिम, जस्तो कर्णजितको टिम अनि त्यसपछि अर्को हाम्रो पुनजीको टिम, दुईटा टिम धन्नै धन्नै 145 जना केन्द्रीय सदस्यमा 90 जना जति अहिले चाहिँ हामी पार्टीमा एकतामा आउनु भएको छ। त्यस कारण चाहिँ तर विप्लव कर्ण आउन सक्नु भएन, आउन चाहनु भएन, यो मात्रै कुरा हो। तर के थियो भनेदेखि हाम्रो आग्रह के थियो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई र मुलुकको वर्तमान परिस्थिति र सँगसँगै नेपाली जनताको र मुलुकको हितको निम्ति हामी अब एक भएर नयाँ ढङ्गबाट हामीले चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाउनुपर्छ।
त्यसको निम्ति हामी एक भएर अगाडि जाउँ भन्ने त हामीले अरू धेरै रिक्वेस्ट गऱ्यौँ तर आउनु भएन। अब उहाँहरूको के छ त्यो चाहिँ हामीले धेरै कुरा भन्न सक्ने ठाउँ चाहिँ रहेन।
अब के भन्छन् भने नि प्रचण्ड माधव नेपालहरूले जे गरे चाहिएको एउटा चिज थियो, अर्कै गरे उनीहरूले, उल्टो बाटो हिँडे भन्ने पनि टिप्पणी भइरहेछ क्या।
होइन, त्यस्तो चाहिँ अर्को बाटो त कुरै भएन। एकता गर्ने कुरोमा उल्टो बाटो हुँदैन।
त्यो त्यो किन भने त्यो
मुलुक र जनताको हितको निम्ति चाहिँ ल्याएका कार्यक्रमहरू अर्को के अरे चाहिँ उल्टो बाटो हुँदैन। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाउने कुरो उल्टो बाटो हुन सक्दैन। अनि हामी हाम्रो संविधानको प्रस्तावनामै लेखेका छौँ समाजवादसम्म पुग्ने, अनि त्यसको निम्ति हामीले नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति सम्पूर्ण पूर्वाधार तयार गर्नको निम्ति हामी एक भएर अगाडि बढ्ने भन्ने कुरो चाहिँ उल्टो बाटो हुन सक्दैन। यो त कसरी भनिएन थाहा छैन।
त्यो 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 किन भनियो भने जस्तो आजको राजनीतिमा त्यो राजनीतिको पुनर्गठन, दलहरूको पुनर्गठन खोजेका थिए आम मान्छेहरूले, तपाईँहरूको एकता खोजेका थिएनन्, जेनजी विद्रोहको मर्म पनि त्यो थिएन, त्यसकारण उल्टो बाटो हिँडे भन्छन् क्या।
ए होइन नि केशवजी, के छ भन्दाखेरि चाहिँ हामी अब उल्टो बाटो भन्दा अथवा चाहिँ त्यो जेएनजीहरूले एकता खोजेका थिएनन् अनि नयाँ खालको परिस्थिति र नयाँ खालको चाहिँ राजनीतिक दलहरू अथवा चाहिँ पुस्तान्तरण हस्तान्तरणका कुरा गरेका थिए भन्ने कुरा पनि आएको छ। तर यसमा त हामी यसभित्रै निहित रहेर यो एकता गरेका छौँ। हामीले अहिलेको जुन अवस्था हो, जुन परिस्थिति हो र 2082 सालको भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो त्यसले निर्दिष्ट गरेको वेमा नै, बाटोमा नै हामीले एकता, यो मुलुक र जनताप्रति आफ्नो समर्पण र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरोमा चाहिँ सम्पूर्ण शक्ति लगाउने गरी हामीले यो एकता गरेका छौँ। यसमा कसैले अन्यथा सोच्नुपर्ने, गलत ढङ्गले यसलाई चाहिँ व्याख्या गर्नुपर्ने अनि बाटो बेठिक भयो कि भन्नुपर्ने चाहिँ केही छैन। हामी अब तत्कालै 6 महिनाभित्र हामी महाधिवेशन गर्दैछौँ। महाधिवेशनबाट हामीले एउटा प्रक्रियाबाट नेतृत्व पनि टुङ्गो लगाउँछौँ। हामी यही पद अथवा यही चाहिँ नेतृत्व बसिरहने गरी पनि होइन, यसभित्र हाम्रो आन्तरिक सल्लाह पनि भइसकेको छ। अब कतिपय कुरा के छ भन्दाखेरि चाहिँ होइन, अहिले चाहिँ सबै नेताले छोडेदेखि बल्ल त्यो चाहिँ नयाँ रूप देखिन्थ्यो भन्ने होला, तर त्यसको पनि विधि प्रक्रिया हुन्छ।
मैले त्यही जोड्न खोजेँ क्या, जस्तो
पार्टीहरूको, हामी पुराना पार्टीहरू
मैले जोड्न खोजेको थिएँ, जस्तो जेनजी विद्रोहपछि दलहरूमा नयाँ पुस्ता आउला भन्ने एउटा अपेक्षा थियो, तर तपाईँहरूको दलमा फेरि प्रचण्ड माधव नेपालहरू नै शीर्ष नेतृत्वमा आउनुभयो नि, होइन र?
होइन, अब अहिलेको हकमा त तपाईँहरूले भन्न मिल्यो, त्यसको रूप फरक गरेका छौँ हामीले है। सारमा एउटा कुरा होला त रूपमा चाहिँ हामी संयोजक तोकेका छौँ। संयोजकको निम्ति भन्दाखेरि महाधिवेशनको तयारी संयोजक तोकेका छौँ। हामीले अध्यक्ष पद भनेका छैनौँ, उपाध्यक्ष पद भनेका छैनौँ। त्यस कारण चाहिँ हामीले अब त्यसैभित्र जसरी चाहिँ जेनजी आन्दोलन र अहिलेको मुलुकको आवश्यकता, मुलुकको माग, नेपाली जनताको मागलाई नै मध्यनजर गरेर हामीले अहिले चाहिँ यो एउटा नयाँ कोर्सबाट पार्टीहरूको चाहिँ पुनर्गठन र सँगसँगै अब नेतृत्व हस्तान्तरणको निम्ति पनि हामीले त्यो ढङ्गको तयारी गर्ने गरी गएका छौँ। 6 महिना भनेको हामी 3 महिनाभित्र पनि महाधिवेशन गर्न सक्ने खालको अवस्था छ। त्यस कारण चाहिँ हामी सबैलाई ध्यान दिएर हामी स्वार्थले होइन कि अहिलेको आवश्यकता र पार्टी विधि पद्धति अनुसार चाहिँ चलाउनको निम्ति ती सबै प्रक्रिया पुरा गरेर यो चाहिँ एकता गरेका छौँ।
तर तपाईँहरूले राजा फाल्नुभयो क्यार, तर राजाले भन्दा लामो समयसम्म नेतृत्व गरेकाहरूलाई फेरि चाहिँ नि त्यो एकता गरेर नेता मान्नुभयो भनेर आलोचना गर्छन् कि मान्छेहरू चाहिँ।
होइन नि, त्यस्तो त राजा फाल्ने एउटा दुईटा पार्टीको चाहनाले होइन, सिङ्गो मुलुकको चाहना हो। तत्कालीन अवस्थामा त्यो खालको माग हो। आज चाहिँ तपाईँ हेर्नुभयो भने 62-63 को जनआन्दोलनमा राजा फाल्नको निम्ति एक दिनमा 55 लाखसम्म मान्छे चाहिँ सडकमा ओर्लियो। किनकि 240 वर्षको जुन निरङ्कुश राजतन्त्र थियो त्यसले गरेका सबै कर्तुतहरूलाई हेरेर अनि राजा फ्याँकिएको हो। तर एउटा कुरा म दावाका साथ भन्छु, राजतन्त्र भएको भएदेखि आज तपाईँले यो मसँग इन्टरभ्यू लिएर पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन। हामीले 2058 सालको माघ 18 गते भोगेकै हो। हाम्रो टेलिफोन बन्द भएका थिए, मोबाइलहरू बन्द भएका थिए, तपाईँको टेलिभिजन बन्द भएको थियो, पत्रिकाहरू छाप्न चाहिँ बन्देज लगाइएको थियो। त्यो सबै भोगेर आएको छौँ हामीले। यो चाहिँ धेरै भएको छैन, 20 22 18 वर्ष 20 वर्ष कुरा हो यो। सायद सम्भवतः नयाँ जेनेरेसनलाई थाहा छैन, तर हामी त भोगेर आएको। हिजो पञ्चायत पनि भोग्यौँ। त्यसको सँगसँगै 2058 सालमा राजा ज्ञानेन्द्रले जुन खालको शासन सत्ता हातमा लिए त्यसपछि उनले सारा बन्देज लगाए। तर एउटा कुरा फेरि अर्को है, त्यो राज संस्थाको क्यारेक्टर त्यही हो नि, फेरि त्यसमा मैले अन्यथा भन्दिनँ, राज संस्थाको क्यारेक्टर त्यही हो र उनीहरूले चाहिँ यी सबै कुरा गर्ने, संसारको राज संस्थाले यस्तै गर्छ भन्ने कुरो चाहिँ सबैलाई विदित पनि छ, ज्ञान पनि छ। त्यस कारण चाहिँ हामीले त्यो आवश्यकताले फ्याँकेका हौँ। तर अहिले चाहिँ म तपाईँलाई अलिकति मात्रै के भन्न चाहन्छु भनेदेखि सबै काम हुन सकेन। 2046-47 को जनआन्दोलनपछि देशमा जुन बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसकेपछि जुन खालको खुल्लापन, हाम्रा कतिपय हक अधिकारका चाहिँ पहिचान र उपभोग गर्ने कुरा, त्यसको सँगसँगै हामीले सामाजिक सुरक्षाका कुराहरू, वृद्ध भत्तादेखि लिएर सबै हाम्रो जुन खालको सामाजिक सुरक्षाको कुरो छ, त्यसको सँगसँगै पूर्वाधार निर्माण गर्ने कुरामा पनि 51 सालकै मनमोहन अधिकारीको सरकार हेर्नुभयो भने आफ्नो गाउँ आफै बनाउँदेखि लिएर वृद्ध भत्तासम्मका 900बाट नामबाट निस्कने धेरै विकासका कामहरू हामीले अगाडि बढायौँ। बहुदलीय व्यवस्था आएपछि केही पनि नभएको होइन, गणतन्त्र आएपछि केही पनि नभएको होइन, तर जति हुनुपर्थ्यो त्यति हुन सकेन। एउटा भाष्य के तयार भएको छ भने बहुदलीय व्यवस्थाले गणतन्त्रले केही पनि गरेन भन्ने कुरा पनि भाष्य तयार भएको छ, त्यो पनि सत्य होइन। होइन हामी सबै गऱ्यौँ भनेर जुन खालको चाहिँ सुगा रटाइ छ, दम्ब छ, त्यो पनि होइन। त्यस कारण चाहिँ हामीले गर्न सक्नुपर्ने जति गरेनौँ, त्यो कारणले जनतामा असन्तुष्टि बढेको हो। र अहिले चाहिँ मान्छेहरूमा एक खालको तुलना गर्ने, कतिपय कुराहरू योभन्दा यो ठिक हुन्थ्यो कि भनेर अनुमान गर्ने, त्यसमा चाहिँ अलिकति थोरै आफ्ना छलफल केही केही तर्क वितर्क गर्ने कुरा त होला। तर के छ भने यो देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जे खालको हामीले चाहिँ सबै आफ्नो हक अधिकार पाएका छौँ, अरू व्यवस्था हुँदैन। गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
मैले त तपाईँहरूको पार्टीमै जोड्न खोजेँ, खास जनभावना चाहिँ नो not again, खास गरी शीर्ष नेतृत्वप्रति त्यो जस्तो देखिन्थ्यो।
तपाईँहरूले
तर तपाईँहरू पार्टी फुटाए पनि पार्टी जुटाए पनि राजाले भन्दा पनि लामो समयसम्म नेतृत्व गरिरहेकैहरूलाई नेता मान्नु हुँदो रहेछ भन्छन् क्या। यो शीर्ष नेतृत्व दोस्रो पुस्ता, शीर्ष नेतृत्वमा त्यो दोस्रो पुस्ता आउँछ तपाईँहरूको महाधिवेशनपछि, यो एकतापछि।
होइन आउँछ। त्यसमा चाहिँ के छ भने मैले अलिकति कुरा गरिसकेँ, यसको विधि प्रक्रिया छ
त्यो विधि प्रक्रियाबाट अहिलेका संयोजक, सहसंयोजक, उपसंयोजकहरू विदा हुन्छन्।
आफ्नो ठाउँमा हो। अब यसमा चाहिँ के छ भने हामी त्यसकै एउटा चाहिँ बेस लाइनमा छलफलै गरिसकेपछि हामीले छलफलबाटै एउटा निष्कर्षमा पुगेका छौँ। आज यी सबै कुरा त नखोलौँ म, तर के छ भने हामी मुलुक र जनताले माग गरेको परिस्थिति अनुसार हामीले नेतृत्व परिवर्तनको कुरा, कार्यक्रमको हिसाबले पार्टीलाई अगाडि बढाउने कुरा, मुलुक र जनतामा निहित रहेर हामीले कार्यक्रम ल्याउने कुरा र हाम्रो संविधानको जुन मस्कत हो, हामी समाजवासन पुग्ने जुन लक्ष्य हो त्यसलाई पुरा गर्ने कुरा, त्यसको निम्ति पूर्वाधार तयार गर्ने कुरा, यी सबैलाई मनन गरेर हामीले चाहिँ अहिलेको पार्टी एकता र त्यसको सँगसँगै यो चाहिँ हामीले प्रक्रिया अगाडि बढाएका छौँ। र हामीले बढीमा 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी भनेर त्यो पनि टुङ्गो लगाएका छौँ।
अब तपाईँहरू जुट मात्रै होइन, फुटको पनि सामना गर्दै आउनु भएको छ। यो एकता कति दिगो हुन्छ भन्ने लागेको छ?
अब मैले एक शब्दमा भनौँ, हामीले धेरै हिजोका अनुभवहरू बटुलिसकेका छौँ। देश दुनियाँप्रतिको एउटा समर्पण हामीले त्यहाँ गर्नुपर्छ भन्ने कुरामा पनि त्यसमा हामी एकदमै त्यो मनन गरिसकेका छौँ। त्यस कारण चाहिँ यो चाहिँ एकता कायम रहन्छ। यसमा चाहिँ शङ्का होला कतिपयलाई, विगतमा 2075 जेठ 3 गते पनि एकता भएको नेकपा एमाले र नेकपा माओवादी त्यस्तै हुन्छ कि भन्ने हो, त्यो चाहिँ हुँदैन। अहिलेको एकता धेरै लामो कायम रहन्छ र त्यो मात्रै होइन, मुलुकको हितको निम्ति यसले गर्न सक्नु पर्ने आवश्यक कामहरूलाई यसले अगाडि बढाउँछ।
मैले पनि त्यही जान्न खोजेँ। 75 सालमा पनि त्यस्तै भन्नुहुन्थ्यो क्या तपाईँहरू, तर त्यो 3 वर्ष टिकेन। त्यो बेलाको जेटभन्दा अहिलेको रेल चाहिँ अलि लामो समयसम्म दौडन्छ हो।
होइन, दौडन्छ, यसमा त केही कमी छैन। मैले भनिसकेँ नि त, हिजोको जस्तो चाहिँ नियति भोग्नु पर्दैन। हामीले धेरै यसमा चाहिँ छलफल गरेर जोडकोड सबै मिलाएर सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, कार्यनीतिक हिसाबले यी सबै कुरामा चाहिँ हामी धेरै वर्कआउट गरेर हामीले एकता गरेका छौँ। यो एकता लङ लास्टिङ जान्छ।
रेल चढ्न छुटेकाहरूलाई अर्को स्टेसनमा कुर्छ कि कुर्दैन?
होइन, कुर्छ। अब कुर्नु त उहाँहरू कोही छुट्नु भएको छ, फेरि रेल चढ्नुहुन्छ अथवा चाहिँ अरू केही साधनमा आएर चाहिँ गन्तव्यमा उभिनु होला, त्यो त आफ्नो ठाउँमा छ। हामी सबैलाई फेरि पनि गोलबन्द गर्ने कुरामा चाहिँ कमी राख्दैनौँ। छुट्नुभएका साथीहरू पनि निर्बाध रूपमा चाहिँ आएर पार्टी काममा लाग्दा हामीलाई चाहिँ स्वागतै गर्छौँ, हामी चाहिँ कमी गर्दैनौँ।
अब यो नेपालको कम्युनिस्ट दलहरूको यसो हेऱ्यो भने कहिले नाम परिवर्तन, कहिले फुट्ने, कहिले जुट्ने भइरहेको हुन्छ क्या। अन्य देशका कम्युनिस्टहरूमा यस्तो देखिँदैन, नेपालमै मात्र किन यस्तो हुँदो रहेछ?
अब हुन त हेर्नुहोस्, त्यो चाहिँ अब सबै ठाउँमा यो विचारको पार्टी हो कम्युनिस्ट पार्टी भनेको। अब सैद्धान्तिक हिसाबले कतिपय कुराहरूमा थोरै मेल नखाए पनि फरक मत राख्ने खालको चाहिँ प्रवृत्ति संसारकै प्र्याक्टिस हो। त्यस कारण चाहिँ छ। अरू देशहरूमा पनि पार्टीहरू चाहिँ टुटफुट त छँदैछन्। अब भारतमा हेर्नुभयो भने धेरै ठुलो सङ्ख्यामा 4वटा 5वटा पार्टी ठुल्ठुलो पार्टी चाहिँ त्यहाँ कम्युनिस्ट पार्टीकै नामबाट देखिन्छ। त्यस कारण यो त छ, तर हामी कहाँ अलिक बढी भयो किनखेरि चाहिँ सानो सानो बनेर, एकदमै सानो बनेर पनि अर्को पार्टी गठन गर्ने। अब हुन त अब अहिले चाहिँ 12वटा आइसक्यो हामीकोमा, 16वटा पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता थियो, अब अहिले चाहिँ 12वटा आइसक्यो।
त्यो त अहिले शक्ति कमजोर हुँदा जुट्या होला नि, त्यो निर्वाचनपछि शक्तिमा आयो भने फुट्ने श्रृङ्खला त फेरि जारी नै होला क्यार।
त्यस्तो होला जस्तो लाग्दैन, किनखेरि चाहिँ अब नेताहरूले पनि चेतिसक्नु भएको छ, जनताले पनि त्यही खालको चाहिँ आफ्नो भावना व्यक्त गरेका छन् र सँगसँगै पार्टीप्रति हेर्ने दृष्टिकोण पनि जनताको धेरै फरक भइसकेको छ। त्यस कारण चाहिँ मलाई लाग्छ अब नेताहरू यस विषयमा चाहिँ अब गल्ती दोहोऱ्याउनु हुन्न भन्नेमा म छु।
अब यसो हेऱ्यो भने नेपालमा अलि बढी सत्ता शक्ति केन्द्रित भएको हो कि कम्युनिस्ट दलहरू? छिमेकी चिनमै हेऱ्यो भने पनि जहाँ कम्युनिस्टले 75 वर्षदेखि एउटै कम्युनिस्ट पार्टीले चाहिँ देशमा कायापलट पनि गरेको छ, एउटै कम्युनिस्ट पार्टी छ। अन्य मुलुकहरू जहाँ कम्युनिस्ट दलहरू छन् ती देशहरू हेऱ्यो भने पनि त्यस्तै छ। नेपालमा मात्र किन यसो भने चाहिँ अलि सत्ता शक्ति केन्द्रित, जति बेला शक्तिमा पुग्यो फुट्ने, शक्तिहीन भयो जुट्ने, यो श्रृङ्खला त जारी नै हो नि होइन?
होइन, अब यसमा अब त्यसमा चाहिँ एउटा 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 कुरा चाहिँ हामी तुलना गर्दाखेरि चिनको कम्युनिस्ट पार्टीको त्यो जुन सत्ता सञ्चालन र नेपालको कम्युनिस्ट शासन व्यवस्थाको त हामी फरक ढङ्गले हेर्नुपर्छ। हामीले त्यही भएर 2049 सालको पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद पास गरेर जनताको मनबाट हामीले चाहिँ मत लिने र जनताको मत अनुसार राज्य सत्तामा कम्युनिस्टहरू सरकार पुर्याउने भन्ने हाम्रो सोचाइअनुसार चाहिँ गएको। त्यसभित्र केही केही कमजोरी त भएको छ, नभएको होइन। अब चिनको तुलना गर्दा, क्युबाको तुलना गर्दा, उत्तर कोरियाको गर्दा, हिजो रसियाको कुरा गर्दाखेरि त्यहाँको चाहिँ कम्युनिस्ट शासन व्यवस्था र हाम्रो त अलिक फरक पनि हो। तर कमजोरी नभएको मैले भन्दिनँ, कमजोरी भएकै हो। तर अब त्यो कमजोरी दोहोऱ्याउनु हुन्न भन्ने कुरामा नेताहरू अब चाहिँ चेतेको, त्यो बारेमा चाहिँ उनीहरू अब सजग भएको भन्ने मलाई लागेको छ।
त्यही त अब कम्युनिस्ट एकता भन्नुभयो तपाईँहरूले, कम्युनिस्ट एकतामा केपी ओली नेतृत्वको त्यो एमाले जुन अलि ठुलो कम्युनिस्ट घटक छ त्यो चाहिँ नपर्दो रहेछ कि एमालेसँग पनि अब चाहिँ सहकार्य
अब यसमा हेर्नुहोस् केशवजी, हामीले चाहिँ धेरै कोसिस गरेको हो नेकपा एमालेसँग एकता गर्नको निम्ति। आज होइन, हामीले विगतदेखि नै, त्यो मात्रै होइन, 2080 सालको फागुन 23 गते सरकार बन्यो। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र अरू पार्टीसँगको चाहिँ सरकार थियो। तर त्यसलाई हामी चाहिँ विघटन गऱ्यौँ र कम्युनिस्ट पार्टीको मात्रै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको चाहिँ पार्टीको सरकार बनेकै हो। तर दुःखको कुरा के भयो भनेदेखि चाहिँ हामी त्यो सरकार 3 महिनाभन्दा बढी टिक्न सकेन। त्यति बेला पनि हामीले पार्टी एकताको निम्ति पार्टीलाई अब ठिक ढङ्गले अगाडि बढाउनुपर्छ, ठिक छ समय आइपुग्यो, त्यस कारण चाहिँ हामी नेकपा एमालेसँग सम्बन्ध बढाउनुपर्छ भनेर धेरै कोसिस पनि भएको हो। तर त्यहाँको नेतृत्वले चाहेन। त्यो मात्रै होइन, 2081 सालको असार 27 गते अर्को सरकार बनाइदियो, कङ्ग्रेससँग मिलेर सरकार बनायो नेकपा एमाले, अनि सकियो। अहिले पनि हामीले अब तपाईँहरूलाई एउटा भित्री कुरा पनि खोलौँ, म यसपल्ट केपी कौडकोमा त म पुगिन नपाएको कुरा त मैले झुट बोल्नु हुँदैन, तर पहिला पनि म धेरै पटक केपी ओलीकोमा पार्टी विभाजन गर्न नदिने गरी 2078 सालको भदौ 9 गते माधव कुमार नेपालको हातमा नेकपा एकीकृत समाजवादीको प्रमाणपत्र आयो, पार्टी दर्ता भयो। त्यो 2078 सालको भदौ 7 गते राति 11:45 बजेसम्म म र रघुपन्त पार्टी विभाजन गर्न नदिउँ भनेर म केपी कहाँ बसेको मान्छे हुँ। त्योदेखि बाहेक त्योभन्दा पछि पनि चाहे विद्या भण्डारीसँग धेरै कुरा छलफल गरेर हो, चाहे अरू नेताहरू दोस्रो वर्गका नेताहरूसँग गरेको, तर के भइदियो, अब लानीले नचाहेपछि जान्छु भनेर मात्रै नहुने रहेछ, चाहनु भएन। नेकपा एमालेबाट त्यो खालको त्यहाँ प्रस्ताव आउन सकेन। आउँदाखेरि पनि कसरी आइदियो, ल त्यो भौतारी नै होइन, बाटो बाटोमा झोला बोकेर हिँड्नु पर्दैन, त्यहाँ तपाईँले बनाएको घर छ, आएर चाहिँ यतै बसे हुन्छ भन्ने जस्तो गरी चाहिँ उहाँले आह्वान चाहिँ गर्नुभयो।
तर त्यो अपमानपूर्ण ढङ्गले एक खालको चाहिँ भनौँ त्यो न्याय दिउन्
भनेको यो एकताको बाधक चाहिँ एमाले अध्यक्ष ओली हुनुहुन्छ भन्ने हो।
अब अहिले चाहिँ के देखियो भनेदेखि चाहिँ अहिले यदि ठिक ढङ्गले एकता गर्न चाहेको भएदेखि अहिले एकता हुन सक्ने अवस्था थियो, तर के मिलेन थाहा छैन। अब हामीले चाहिँ
अहिले चाहिँ प्रयास गर्नु भएन तपाईँहरूले?
अब त्यस्तो एकदमै ठुलो चाहिँ प्रयत्न त भएन, छेउछाउबाट कोसिस भयो, सुनवाई होला जस्तो लागेन। उल्टै अब त्यो अलि अपमानित ढङ्गले शब्दहरूको चयन, शब्दहरू पनि प्रयोग गर्दाखेरि नाइदी हुन्थ्यो जस्तो खालको कुरा गरेर, अनि केही केही मान्छे आयो भनेदेखि तिमीहरूलाई स्वागत छ, तर समूहगतमा आयो भने हामीमा स्वीकार्दैन भन्ने जस्ता कुरा गरेर अनि त्यति धेरै चाहिँ चासो देखाएको नबुझेपछि हामीले चाहिँ कोसिस धेरै गर्न सकेनौँ। त्यो निरर्थक कोसिस हो। म एकजना नेता कहाँ पुगेको थिएँ जेनजी आन्दोलनभन्दा पहिला, अलिकति कुरा गरौँ न त, त्यो माथिल्लै तहको नेता हो, केपी ओलीभन्दा सेकेन्ड जेनेरेसनको, उहाँसँग कुराखेरि यो निरर्थक प्रयत्न नलाग्नु सोमजी, एकताको सम्भावना छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि नभन्नुहोस् है त्यस्तो परिस्थिति हो भने, तर जेनजी आन्दोलन त्यति बेला चाहिँ एक महिना, जेनजीभन्दा एक महिना पहिला कुरा हो, साउन महिना कुरा हो। अनि मैले भने त्यसपछि त्यो राति धन्य 11 बजेको थियो उहाँकोमा म कुरा गर्दाखेरि, त्यति बेला पनि उहाँले चाहिँ सम्भावना छैन भन्नुभयो। तर उहाँ के हो भने धेरै उसबाट त्यो अलि पार्टी मिलाउन अनि अलिअलि चाहिँ समन्वय गर्ने खालको नेता हो कि उहाँ एमाले भित्रको। तर उहाँ नै त्यसो भनेपछि मैले अब छैन है भन्ने मैले महसुस गरेको थिएँ। त्योदेखि बाहेक अन्यत्र पनि मैले अरू नेताहरूसँग पनि मेरो कुरा भएको थियो, अरू नेताहरू अलिअलि कुरा गर्नुभयो, तर चाहिँ सकारात्मक खालको चाहिँ आएन। बरु केही केही नेताहरूलाई लैजाने गरी पहिला चाहिँ सुरुमा नलैजाने निर्णय पनि भयो रे फलाना फलानालाई भन्ने थियो। यो जेनजी पछि र यो चाहिँ हामी एकताको जुन माहौल सुरु भयो त्यसपछि केही नेताहरू अहिले चाहिँ करिब 10 जना केन्द्रीय कमिटीका सदस्यहरू, अब त्यहाँ त भयङ्कर ठुलो हङ्गामा थियो, तर मात्रै रामकुमार झाँक्री लगायतको 10 जना केन्द्रीय सदस्य जानुभएको छ। तर हामी त पार्टी नै एकता गर्न चाहन्थ्यौँ, तर त्यो सम्भावना भएन।
अब बदलिएको राजनीतिक परिवेशमा तपाईँहरूको एकता भएको छ, यसले चाहिँ के असर गर्छ नेपाली राजनीतिलाई भन्ने लागेको छ?
अब हामी अहिले मुलुक अहिले पनि सङ्कटमा छ, हामी सङ्कट मुक्त भइसकेका छैनौँ। जेनजी आन्दोलनले एउटा बाटो चाहिँ देखायो, आवश्यक पनि थियो जेनजी आन्दोलन, किनकि कुशासनको कुरा, भ्रष्टाचारको कुरा, मुलुकको अवगति जे थियो नि त्यसलाई चाहिँ सुधार गर्ने कुराको निम्ति जेनजी आन्दोलन आवश्यक थियो। जेनजी आन्दोलन भएको छ, तर यतिले पुग्दैन, यसलाई अब ठिक ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। अब यस्तो खालको चाहिँ आन्दोलन अब नदोहोरिने गरी भोलि कसैले पनि आन्दोलन भएर अब कुनै एउटा सेटल गर्नु पर्यो भन्ने खालको मनमा नराख्ने गरी हामीले चाहिँ अब नयाँ बाटोबाट मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति अब हिजोको सबै रिस राग राखेर दम्ब देखाएर पनि होइन, धेरै लत्रिएर मुलुकमा चाहिँ सबै कुराहरू छोडिदिएर पनि होइन, यी सबैको ब्यालेन्सबाट हामीले यो मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। मुलुक रहे हामी रहने हो। यदि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा नेपालीमा उखान छ, भुइँको टिप्न खोज्दाखेरि खल्तीको खस्ने भन्छ कि हामीले भुइँको टिप्ने केही खोज्दाखेरि खल्तीको खस्यो भने त बर्बाद भयो। आज संविधानकै कुरा गर्यो भने 1997 फागुन माघ 15 गते गङ्गालाललाई फाँसी चढाउँदाखेरि गङ्गालालले के भन्नुभएको थियो पुष्पलाललाई, जनताको संविधान लेखेर जनसरकार कायम गर्नु, त्यसको निम्ति त लडेस् भनेर भन्नुभएको थियो कि। तर त्यो गङ्गालालको चाहना कहिले पुरा भयो? 2072 आश्विन 3 गते भयो, 75 वर्षपछि पुग्यो, हामीले जनसंविधान पाएका छौँ। र एउटा दावाका साथ भन्नुपर्छ, कतिपय कुराहरूमा चाहिँ कमी त छ, सुधार गर्नु पनि पर्नेछ, तर हाम्रो संविधान चाहिँ उत्कृष्ट संविधानमध्ये पर्छ। हाम्रो चाहिँ धारा 14 देखि 48 हेर्नुभयो भने जुन खालको हामीले संविधानमा व्यवस्था गरेका छौँ, जुन हक अधिकारका व्यवस्था गरेका छौँ नेपाली जनताको, त्यसको सँगसँगै संरचनाहरूको चाहिँ हामीले जुन व्यवस्था त्यो चाहिँ अत्यन्तै संसारको एउटा उदाहरणीय पनि छ। त्यसका यो बचाउँदै अब हामीले मुलुकलाई नयाँ निकास र नयाँ ढङ्गले अब हामीले अरू सबै कुरा छोड्ने हो, अब मात्र एउटा अर्जुन दृष्टि भन्छ नि, त्यो अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि।
त्यही त तपाईँहरूलाई त्यो भदौको विद्रोहले तपाईँहरू मात्रै होइन क्या, सबैजसो राजनीतिक दलहरू नेताहरू अलिकति रक्षात्मक बने हो कि किनारामा परे हो कि भन्ने जस्तो देखिरहेको बेला तपाईँहरूलाई आम मान्छेहरूले विश्वास गर्लान् यसो भन्दै गर्दा?
अब यस्तो छ, विश्वास नगरेर पनि हुँदैन है। र अर्को कुरा के हो भने अबको विश्वास कामले गर्ने हो। अब विश्वास गर भनेर अनि भ्रमका खेतीहरू गरेर मान्छेलाई भुलभुलैयामा पारेर होइन, अब काम गरेर जनताले विश्वास, जनताको विश्वास जित्ने गरी र जनताले विश्वास गर्ने गरी हामी राजनीतिक पार्टीले काम गर्नुपर्नेछ। यदि हामीले अब पनि ध्यान दिएनौँ भने कि हामी सचिनु पर्यो कि हामी सकिने हो। त्यस कारण चाहिँ राजनीतिक पार्टीमा त अहिले ठुलो एउटा च्यालेन्ज आइसकेको छ। हामीले अब कामको माध्यमबाट जनतालाई विश्वास हुने गरी मुलुकको निकास, मुलुकको अग्रगमन, मुलुकको समृद्धि र हामीले सबै काम, हामीले सबै क्रान्ति सम्पन्न गरेका छौँ। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो, हाम्रो समृद्धिको निम्ति आर्थिक क्रान्ति, यो सबै काम गर्न जरुरी छ। त्यसको निम्ति हामी सबैले सङ्कल्प गर्नुपर्ने आवश्यकता छ, इच्छा शक्ति देखाउनु पर्ने आवश्यकता छ।
अब अन्तिममा छौँ। यो काङ्ग्रेस एमालेको सरकार हुँदा तपाईँहरू अलिक बढी चर्को आलोचना गर्नुहुन्थ्यो क्यार, अहिलेको अब तपाईँहरू अलिकति किनारामा धकेलिया बेला बनेको सरकारको अनुहार चाहिँ कस्तो देखिँदो रहेछ?
ए होइन, यसो अब म एकदम एउटा कुरा म फेरि दोहोऱ्याइदिन्छु। हामीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार झन्डै दुई तिहाईको बनेपछि पहिलो घोषणा माधव नेपालको सुन्नुभयो भने देशमा राम्रो काम गरोस्, हामी सपोर्ट गर्न तयार छौँ। राम्रो काम नगरे हामी सदनलाई अवरोध पनि गर्न सक्छौँ, हामीले काम नगर्दैन पनि, सरकार चलन नदिन पनि सक्छौँ, तर राम्रो काम गरे हामीलाई चाहिँ राम्रो काम गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर भनेका छौँ। त्यस कारण हामीले विरोध त गरेका होइनौँ। राम्रो काम आउन सकेन त्यसमा छ।
सबैजसो प्रतिपक्षले भन्ने गरे भाषा भयो क्या त्यो चाहिँ।
त्यस कारण होइन, भाषा होइन, हामीले चाहिँ घोषणा गरेका थियौँ, पार्टीले निर्णय नै गरेको छ। हाम्रो पार्टीको तपाईँले चाहिँ केन्द्रीय कमिटीको बैठक हेर्नुभयो भने यो सरकारले जसरी दुईटा नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटा चाहिँ शक्तिशाली सरकार बनेको छ, यो शक्तिशाली सरकार सम्भवतः यो देशको अलौकिक सरकार हो, यसले राम्रो काम गरोस्। किनकि हामीले हिजोको चाहिँ बहुदलीय व्यवस्था पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर ल्याएको हो, अनि हामीले 62-63को जनआन्दोलन पनि हामीले काङ्ग्रेस कम्युनिस्ट मिलेर चाहिँ यो देशमा गणतन्त्र ल्याएको। अब देश बनाउने कुरा चाहिँ दुईटा पार्टी मिलेपछि बनाउनुपर्छ, बनाओस्, हामी सहयोग गर्छौँ भनेकै हो। अब अहिले पनि के छ भनेदेखि हामी अहिलेको सरकारलाई पनि यही कुरा गर्छौँ, हामी पूर्ण रूपमा सहयोग गर्छौँ। अब निकास निकाल्नु पर्यो, सङ्कट मुक्त अझै पनि भइसकेका छैन। अरू खालका चाहिँ ती अदृश्य शक्तिहरू यो देशलाई चाहिँ अझै पनि भुलभुलैयामा पार्ने, अब त्यो अँध्यारो कोठामा बसेर तानाबाना बुनेर यो देशलाई कमजोर बनाइरहने, जहिले पनि मुठीमा लिइरहन सकियोस् भन्ने खालको चाहिँ त्यो चाहिँ शक्ति राष्ट्रहरू कतिपय छन्, तिनले त्यो खालको तानाबाना बुनेका हुन्, बुनेका होलान्। त्यसलाई पनि हामीले अब ध्यानपूर्वक हेर्नु पर्यो। आज छ, तपाईँले हेर्नुभयो भने संसारका धेरै देशहरू आज वर्षौँदेखि, चाहे तपाईँ लेबनान भन्नु, चाहे तपाईँ हाइटी भन्नु, चाहे बुरुन्डी भन्नु, चाहे हिजो इथियोपिया, इरिटियाको कुरा गर्नुहोस्, यी सबै देशहरू के थियो, अरू देशको हस्तक्षेपले जर्जर भएको थियो। त्यो चाहिँ त्यो देशको जनताको चाहना पनि थिएन, जबरजस्ती कतिपय चाहिँ लादिएको पनि थियो।
यो
सुन्नु, त्यस कारण चाहिँ अहिले पनि हाम्रो त्यो सङ्कट टरेको छैन जस्तो लाग्छ है। तर चाहिँ हामी एक भयौँ भने नेपाली जनता, राजनीतिक पार्टीहरू मुलुक र जनताको हितमा काम गर्यो भनेदेखि कुनै पनि त्यस्ता अदृश्य शक्तिले यो देशमा केही गर्न सक्दैन। त्यस कारण चाहिँ हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। किनकि यो देश फेरि
त्यो त्यो सङ्कटको समाधान भने निर्वाचन नै होला नि, कि संसद पुनर्स्थापना पनि हुनसक्छ?
अब अहिलेको हकमा त निर्वाचन नै हो। अहिले हामी चाहिँ तोकेकै मितिमा गर्नै पर्छ, चुनाव गर्न पनि पर्छ र चाहिँ चुनाव म त विश्वस्त छु।
तोकेकै मितिमा हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
एक महिनाको खेल हो त्यो, एक महिनाको काम हो। हामीसँग ब्यालेट बक्स तयारी छ, हामीसँग चाहिँ मतपत्र तयार भइसक्यो, हामीसँग सबै ठाउँमा निर्वाचन आयोग छ, सेना र चाहिँ अब प्रहरीको चाहिँ शक्ति चाहिँ त्यहाँ खडा छ। सेना आवश्यक पर्यो भने कहीँ कहीँ हामीले चाहिँ बाहिरी फेसमा प्रयोग गर्न सक्छौँ, नभए हामीसँग जनपद र चाहिँ सशस्त्र काफी छ। यी सबै प्रयोग गर्यो भने निर्वाचन त सहज रूपमा हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।